गणतन्त्रमा तपाईँको चाहिँ भ्रष्टाचार भएकै हो, यो कुरा त कुनै दुई मतै छैन नि। त्यसमा पात्र को को छन्, कसले गरे, त्यो त आफ्नो ठाउँमा छ, तर भएकै हो नि त, व्यथिति भएकै हो नि त, होइन? सङ्घीयताको बारेमा सङ्घीयता भनेको त पहिचान भनेको हाम्रो संविधानमा व्यवस्था छ नि, भूगोल पनि हो, हाम्रो जाति हो, हाम्रो धर्म हो, संस्कार हो भन्ने कुरा कसलाई थाहा छैन? तर हामीले नाम त लगेर राख्यौँ नि त, वागमती राख्यौँ। वागमती हाम्रो सभ्यता हो, हाम्रो एउटा पहिचान हो, तर त्यो मात्रै त होइन नि त। वागमतीमा बस्ने आदिवासी जनजातिहरू, उत्पीडित वर्ग समुदाय पहिचान हो कि नि, त्यो त हामीले मेट्यौँ नि त। दोष हाम्रो छ है। र तपाईँहरूमाथि एउटा प्रश्न छ है, सरकार बनाउने बेलामा जङ्गी अड्डा तपाईँहरूको जुन देखियो नि, त्यो के हो? तपाईँहरू पनि त बिग्रिनु भयो नि त फेरि, मेरो बुझाइमा यो प्रश्न तपाईँहरूमाथि छ है। अर्को यो राष्ट्रियताको कुरामा तपाईँहरूको कुरा सुन्दा त तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ राष्ट्रियताप्रति, होइन? तर फेरि बाहिर आएको जो चर्चा छ त्यो हेऱ्यो भने त यो त कहाँबाट सञ्चालित हो जस्तो यो प्रश्न छ नि। यसलाई तपाईँहरूले कसरी क्लियर गराउनुहुन्छ? अनि यो एनजिओबाट भएका फन्डिङहरू, एनजिओका मान्छेहरू जो विभिन्न तरिकाले उहाँहरूले होइन भनेर त सफाइ दिनुभएको छ, तर जेनजी आन्दोलनमा एनजिओका मान्छेहरू जसरी सक्रिय देखिए नि, त्यो सक्रिय देखिएका मान्छेहरूको के हो कुरा? त्यो पैसा कहाँबाट आएको हो कि होइन? त्यो आएका कुरा सत्य हो कि होइन? त्यो कुरा तपाईँहरूले जवाफ दिनुपर्छ।
यहाँ एउटा संघीयताका संघीय लोकतान्त्रिक गणतन्त्र भन्ने हो भने दुनियाँकै सबभन्दा उत्कृष्ट व्यवस्था हो, योभन्दा राम्रो होइन। यहाँ संघीयता पनि छ, गणतन्त्र पनि छ, लोकतन्त्र पनि छ, सबै छ यहाँ। अब योभन्दा राम्रो के हो? म यो भन्ने क्रममा एउटा कुरा भन्न चाहन्छु कि भारतको संविधान का भनौँ न निर्माता मध्येका प्रमुख व्यक्ति रहनुभएका डाक्टर भीमराव अम्बेडकरले संविधान, भारतीय संविधान आउँदा पनि उहाँको असन्तुष्टि थियो, तर उहाँले एउटा कुरा भनिराख्नुभयो, संविधानको महत्त्वपूर्ण कुरा यसको कार्यान्वयनमा निर्भर गर्छ। व्यक्ति यदि सही राम हुन सकेन भने यसको कार्यान्वयन उचित हुन सक्दैन, सही हुन सक्दैन। र म अलिकता मान्य सबै राजनीतिक दलका सबैभन्दा पनि अब हुनुहुन्छ, यसको चुनौती मैले हेरे आउँछ। म 5 वर्ष मुख्यमन्त्री हुँदाखेरि मलाई लाग्छ कि 5-6 चोटि बैठक तत्कालीन मुख्यमन्त्री के अरे प्रधानमन्त्री माननीय अहिलेका केपी शर्मा ओलीजी हुनुहुन्थ्यो र त्यो बेला म आफै त्यहाँ चाहिँ सङ्घीय परिषदको बैठकमा मलाई लाग्छ त्यो बेलाका मैले बस्दाखेरि सिनियरै मुख्यमन्त्री हुनुहुन्थ्यो। र एउटा कुरा म भन्छु, त्यो बेला माननीय शङ्कर पोखरेलजी हुनुहुन्थ्यो, त्यो बेला शेरधन राईजी हुनुहुन्थ्यो, यता सबै डोरमणि पौडेलजी हुनुहुन्थ्यो। र मैले हेरेँ सबभन्दा बढी सङ्घीयताको लागि वकालत गर्ने भनेको शङ्कर पोखरेलजी देखिनुहुन्थ्यो। तपाईँलाई आश्चर्य लाग्छ होला, मैले भन्थेँ कि जति सङ्घीयताका के भन्छन् अलिकता नेगेटिभ कुरा गर्नेहरूलाई त एकचोटि मुख्यमन्त्री बनाइदिनु पर्यो मलाई लाग्छ। पुरा यो संविधानको पन्ना पल्टाएर यसरी चाहिँ कार्यसूची लिएर कति पर्सेन्ट हामी काम गरेका छौँ, किनभने अन्तर प्रदेश परिषदको बैठकमा सबै मुख्यमन्त्रीहरू, सबै मन्त्रीहरू, इभेन प्रधानमन्त्री नेतृत्व गर्ने भएपछि सबै संवैधानिक निकायका प्रमुखज्यूहरू, सेना प्रहरीको सबैको प्रमुखहरू बस्ने बैठकमा उहाँ जबरजस्त किसिमले राख्नुहुन्थ्यो। मैले कहाँ तर मैले हेरेँ यसको चुनौती भनेको यो तिनवटा नेता रहे, मैले आफूले अनुभव गरेको त्यो नेतामा केपी शर्मा ओलीजी, शेरबहादुरजी र प्रचण्डजी, तिनटैको अब संघीयता कार्यान्वयनको सन्दर्भमा यी तिनटै नेता बेइमान देखिए। अब तपाईँ बेइमान कसरी भन्दाखेरि मधेस प्रदेश पहिलो प्रदेश हो जहाँ प्रदेश प्रहरी ऐन कार्यान्वयन गर्नको लागि प्रदेश प्रहरी ऐन पनि ल्यायो। त्यो बेला मलाई लाग्छ कि त्यो प्रहरी ऐन नहोस् भन्ने त्यसको म डिटेल्समा भन्नुपर्दाखेरि तपाईँहरूलाई मलाई लाग्छ आधी घन्टा लाग्छ त्यो प्रदेश प्रहरी नआओस् भन्ने कुरा पिएमओदेखि लिएर गृह मन्त्रालयसम्म रेगुलर त्यहाँ चाहिँ प्रमुख सचिवदेखि लिएर त्यो गृह सचिवलाई चाहिँ थ्रेट दिने हुँदा हुँदै त गृह सचिवलाई उसले भनेको पनि थियो, म सिग्नेचर गर्ने बित्तिकै हस्ताक्षर गर्ने बित्तिकै एक हप्ताभित्र चेन्ज हुन्छ। देवीराम भण्डारी थिए त्यो बेला, उनलाई चेन्ज पनि गरियो। भन्दाखेरि थुप्रै यी तिनटै, त्यसपछि शेरबहादुरजी, केपीजी पछि शेरबहादुरजी पनि आउनुभयो। मैले चाहिँ जनकपुर डिक्लेरेसन गराएँ सातवटै प्रदेशका गृहमन्त्रीहरूलाई बोलाएर, इभेन म आफै पनि सबै पार्टीका नेताहरूलाई लिएर, इभेन प्रचण्डजी त्यो बेला त अब खासमा भन्ने शेरबहादुरजी हुँदाखेरि त उहाँको सरकार बनाउनमा महत्त्वपूर्ण भूमिका थियो, उहाँलाई, माधवजीलाई, इभेन उपेन्द्रजीको पनि हाम्रो पनि पार्टीको सरकार थियो, सबैलाई भेटियो। तर चाहिँ उहाँ पनि टसदेखि मस देखिएन। बोल्दाखेरि एउटा कुरा गर्ने, तर व्यवहारमा जाँदाखेरि अर्को कुरा गर्ने।
एउटा मुख्यमन्त्री र अर्को प्रदेशको मुख्यमन्त्रीको बिचको एकदमै कम्पिटिसन हुनुपर्छ भन्ने हो। अर्को कम्पिटिसन टु डेभलपमेन्ट, विकासमा धेरै कम्पिटिसन हुनुपर्छ। मेरो र सुदूरपश्चिमको प्रदेशको फरक होला, एक नम्बर भनौँ अथवा तपाईँले कोशी अब नामाकरण के भएको छ मलाई थाहा छैन, त्यहाँको फरक होला, त्यहाँको राई लिम्बूको समस्या छ, हामी कहाँ थारूको होला, तल बादी समुदाय धेरै ठाउँमा छैन, हामी कहाँ अर्को समुदायको छ। संघीयता भनेको कम्पिटिसन र तल अर्को एक्सिस टु पिपुल, हामी जनता कहाँ कसरी पुग्छौँ, जनता हामी कहाँ कसरी पुग्छन्, त्यो कुरा सबभन्दा इम्पोर्टेन्ट हो भन्ने मलाई लाग्छ। यो तिनवटा कुराभित्र तपाईँले भनेका जातीय सन्तुलनका कुराहरू, अर्को नेपालको अब धेरै कुराहरू हामीले छोड्यौँ भने हाम्रो संस्कृतिहरू विविधता छ, हामीसँग धेरै कुराहरू हामीले जान्ने नजान्ने कुराहरू छ। म कहाँ बादी समुदाय छ, म कहाँ गन्धर्व समुदाय छ, म कहाँ त्यो सुन चाल्नेदेखि त सुन चाल्ने समूह छ, त्यो तलसम्म हामी पुग्न सक्छौँ कि सक्दैनौँ, उनीहरूको संस्कृतिहरूलाई बचाएर उनीहरूलाई काम गर्न सक्छौँ कि सक्दैनौँ। राई लिम्बूको कुरा गर्ने बेला म थारूसँग धेरै कुराहरू मिल्छ। हामीले कोशी प्रदेशले कोदोको रक्सी बनाउनै भन्यो, दाङले मौवाको रक्सी बनाउने होला, अनदीको झोल बनाउने होला, रिसोर्स कसरी हामीले गर्न सक्छौँ। अहिले कोशी प्रदेशले ऐन ल्यायो, बागमतीले हामीले ऐन ड्राफ्ट गरेका छौँ। ती कुराहरू तपाईँले यहाँको नेवारको ऐलाका कुराहरू होला। नेपाललाई धनी बनाउने समस्या छैन, तर हाम्रो नियम र कानुनले सर्टेन मान्छेहरूले हामीलाई चाहिँ गाह्रो भएको छ। तपाईँले बुझेका कुराहरू हामीले बुझेका कुराहरू सँगैसँगै एउटै हुन् भन्ने मलाई लाग्छ। त्यही हुनाले हामीले धेरै कुरा सुधार गर्नु छ, सांस्कृतिक क्रान्ति ल्याउनु छ, थारूको संस्कृतिलाई कसरी बचाउने, राई लिम्बूको संस्कृतिलाई कसरी बचाउने, अर्काको संस्कृतिलाई कसरी सम्मान गर्ने। संस्कृति एकै ठाउँ ल्यायो भने एउटा मिलन बिन्दु बन्छ। संस्कृतिले क्रान्तिले हामीलाई चाहिँ के अरे धेरै कुराहरू दिन्छ। के कुराहरू दिन्छ? त्यसमा चाहिँ टुरिज्मका कुराहरू दिन्छ, खानपिनको सेलको कुराहरू दिन्छ, हामीले उत्पादन गरेको सामान, थारूले उत्पादन गरेका ढिक्री होलान्, अरू सामान हामीले सुपर मार्केटमा ल्याउन सक्छौँ कि सक्दैनौँ, राईले लिएका सामान गर्न सक्छौँ कि सक्दैनौँ। हामी त्यो बाटोमा उद्घित छौँ, तर हामीले गर्नुपर्ने तपाईँहरूको सुझाव राम्रो आएको छ। यहाँ मेरो मित्र मसँगै मुख्यमन्त्री हुनुहुन्थ्यो, हामीले तपाईँले भने जस्तो सरकारसँग न झगडा गरे होइन। म 11 महिना मन्त्री बसेँ, 17 चोटि प्रधानमन्त्रीलाई झकझकाएछौँ, हामी 17 चोटि मिटिङ गरेका छौँ, फुल कमिटी गरेका छौँ, हामीले नसकेकै हो। तपाईँले आवाज नउठाएको कुरा होइन, हामीले नसक्या हो, तपाईँहरूले सक्नुभयो बरु क्रान्ति गर्न, हामीले सकेनौँ त्यो बेला, हामीले नसकेकै हो तलसम्म पावर लाग्न। यसमा तपाईँले गर्नु भएन कि तपाईँहरू चुक्नुभयो कि भने हामी चुके पनि होइनौँ। हामी 7वटै मन्त्री चाहे फरक दलका हौँ, फरक विचारका हौँ, मधेसको फरक हुनुहुन्थ्यो, हाम्रो उहाँ फरक हुनुहुन्थ्यो, हामी जो जो थियौँ हामीले धेरैचोटि 17 चोटि 18 चोटि मिटिङ गरेर तपाईँहरूले उठाएका कुराहरू, तपाईँले सुशासनका कुराहरू उठाउनु भएको छ। त्यो सुशासन सबैमा लागु हुन्छ, चाहे तल होस् चाहे माथि होस् तल अर्को होस्। हामीले दलित आन्दोलनलाई अहिले मैले के अरे थारू भाषाको कुराहरू गर्दैछु। अहिले थारूहरूले गर्ने मगरहरूको आफ्नै संरचना छ, त्यसलाई कसरी कानुनमा ल्याउने, थारूहरूको आफ्नो संरचना छ। हामी बर्गर संरचनामा नेपालमा चुनाव नहुने बेला, कन्फ्लिक्टको बेला पनि थारूले हरेक माघीमा आफ्नो लिडर चुन्थ्यो, त्यसलाई कसरी ल्याउने, उनीहरूको आफ्नो के अरे सिस्टमलाई कसरी अगाडि बढाउने भनेर संघीयता भनेको त्यो हो। रोड र बाटो मात्रै होइन। हुन त मेरो मित्रले एकदम खिमलालजीले रोड र बाटो गर्नुभयो, हामीले तल पुग्यौँ कि पुगेनौँ हेर्ने हो। रोड त हिजो पनि केन्द्र सरकारले बनाएको थियो, आज पनि हामीले त्यही गर्दैछौँ। धेरै कुराहरू हामीले तल पुग्ने बाटोहरू खोज्नुपर्छ।
अब तपाईँहरूकोमा पनि प्रश्न उठिरहेछ, ठुलो बलिदानपछि उपलब्धि प्राप्त भएन भन्ने कुराहरू भइरहेछ नि हराउँदै। त्यस्तै ठुलो बलिदानपछि यो संघीयता पनि निम्छरो बनाइयो, हेर्नुहोस् है। किनभने दुई पक्ष एउटा आन्दोलनबाट चाहिँ मनदेखि चाहिँ बलिदान गरेको संघीयताको पक्षधर थिए, अर्को त्यो सम्झौतामा हारी जिती त्यसलाई स्वीकारेको पक्ष थियो। त्यसो हुँदाखेरि त्यो टग अफ वारमा त तानातानमा यसलाई अत्यन्तै निम्छरो बनाइयो। नेपाली विशेषताको पनि भएन, हामीलाई चाहिँ पढाए जस्तो पनि भएन, हामीले दुनियाँमा देखे जस्तो पनि भएन र अत्यन्तै यो नाम मात्रको अझै दाजुभाइ जस्तो सबभन्दा कान्छो स्थानीय, माइलो प्रदेश, जेठो चाहिँ सङ्घ भने जस्तो यो होइन। यो एउटा सानो एउटा केही ऐन कानुनले चाहिँ बाँधिएको अलग अलग अस्तित्ववाला फरक फरक सरकार हो। यो कुरा चाहिँ को रूपमा चाहिँ लिएन र चाहिँ यो चाहिँ के भने विकेन्द्रीकरण जस्तो गरियो। त्यसो हुँदाखेरि यसले धेरै काम गर्नु नसक्नुको कारण तपाईँहरूले अहिले जति नै चाहिँ अब लाल बाबु बहादुर भने पनि ऊ वास्तवमा बहादुर हो व्यवहारमा, उहाँले पनि धेरै गर्नु सक्नु भएन, किनभने अहिलेको संविधानको ऐन कानुनको व्यवस्थाले जस्तै अब आर्थिक रूपमा कुरा सबै दुईवटा कुरा, एउटा पैसा सबै उनीहरूले कुम्ल्याएर राखे सङ्घले, दोस्रो अधिकारहरू पनि सीमित गरिदियो। अब जस्तै मैले तथ्याङ्कैमा पनि मैले केही जस्तो कि हामीलाई पैसा माथि हामीलाई भिखारी जस्तो बनाएको छ, पैसा हाम्रै लाने हो उहाँहरूले, चाहे रोयल्टी होस् चाहे राजस्व होस्, हाम्रै पैसा लाने हो। अनि उनीहरूले चाहिँ हामीलाई दिँदाखेरि चाहिँ माग्नेलाई जस्तो थोरै दिने। जस्तै राजस्व बाँडफाँड हुन्छ हामीलाई 15% आउँछ, स्थानीयलाई 15%, त्यसमा पनि भ्याट र अन्तःशुल्क आउने हो। त्यसपछि 50% हामीलाई चाहिँ रोयल्टीको आउने हो, त्यो रोयल्टीमा 5-7वटा कुरा छ। त्यसपछि अनुदान छ, त्यो अनुदान पनि हामीलाई अति सीमित चाहिँ गरिदिन्छ। त्यसो हुँदाखेरि के छ भने अहिले अवस्था कस्तो छ, एउटै खालको काम गर्ने सहरी विकास र भौतिक मन्त्रालयको भन्दा हाम्रो सिङ्गो प्रदेशको बजेट चाहिँ 7 गुणा कम छ। हेर्नु, 7 गुणाभन्दा बढी कम छ। काम चाहिँ हामीले सबै सङ्घले गरे जस्तो सबै काम गर्नुपर्छ, तर उसले 3-4वटा शीर्षकमा काम गर्नेको हामीभन्दा 7 गुणा पैसा बढी चाहिँ राखेको छ। त्यसो हुँदाखेरि यो ढङ्गले अनि अधिकारको कुरा हेर्नुहोस्, खनिजको काम एउटा रक्सी हामीले ब्रान्डिङ गर्ने अथवा म मुख्यमन्त्री हुँदाखेरि चाहिँ विदेशबाट हामी चाहिँ रक्सीको उद्योग खोल्छौँ भनेर आए, रक्सी उद्योग खोल्ने हामीलाई अधिकार छैन। हेर्नुहोस्।
संघीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँहरूले संविधानलाई चाहिँ नि मान्नुभएको छ, तर यसलाई यथास्थितिमा होइन, परिवर्तन चाहिँ चाहनु भएको छ। त्यसमानेमा म खुसी छु। किन परिवर्तन चाहिँ आवश्यकता छ भन्दाखेरि हामीले ऊ बेला बनाएको होइन, एक ढङ्गले निरङ्कुशताको अन्त्य गरेर चाहिँ बनाएको संविधान यो संघीय लोकतान्त्रिक गणतन्त्र अहिलेसम्म आइपुग्दाखेरि यति परिवर्तन भइसक्यो नि, त्यसको लागि चाहिँ नि धेरै चाहिँ नि छलफल गर्नुपर्ने र धेरै चाहिँ नि सुधार गर्नुपर्ने देखिन्छ। त्यसो भएको हुनाले तपाईँहरूको जे सुझाव आयो नि त्यसमा दुई मत छैन, अझै छलफल गर्न जरुरी छ, आज यतिले पुग्दैन भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले चाहिँ नि अब समय युग परिवर्तन भइसक्यो, समय कहाँ पुगिसक्यो, हामी यथास्थितिबाट हिजोको कुरालाई भनेर सोचेर यथास्थितिमा चल्न सक्दैन, हुनु हुँदैन भन्ने कुरा। अब तपाईँहरूले चाहिँ एउटा नेतृत्वको कुरा पनि उठाउनु भएको छ। म के राख्न चाहन्छु भन्दाखेरि व्यवस्था खराब होइन, तर त्यसलाई नेतृत्व गर्ने नेताहरू चाहिँ नि परिवर्तित हुन सकेन, रूपान्तरित हुन सकेन, होइन, एजेन्डा बोक्न सकेन, त्यसलाई चाहिँ नि नयाँ ढङ्गले लान सकेन, त्यसले गर्दाखेरि लोकतान्त्रिक हुन सकेन भन्छु। लोकतान्त्रिक सोच, शैली, व्यवहार हामी जे ढङ्ग थियो हिजो सामन्ती युगमा थियौँ नि, सामन्ती व्यवस्थामा त्यही खालको शैली सोचहरू चाहिँ नि अहिले पनि त्यो खालको नेतृत्व चाहिँ नि हामीले गर्न खोजिरहेको छ, त्यो गलत। त्यसो भएको हुनाले हामी सबैले है लोकतान्त्रिक सोच बनाउनु जरुरी छ, नेतृत्व शैली बनाउनु जरुरी छ, व्यवहार गर्न जरुरी छ भन्ने चाहिँ नि मलाई लाग्छ। त्यसो भए मात्रै असल एउटा असल नेता, इमान्दार नेता होइन, जवाफदेही नेता बन्न जरुरी हुनुपर्छ र आवश्यकता छ तपाईँ हामी सबै है। त्यसो भएको हुनाले यसको लागि सकारात्मक सोच जरुरी छ, हामी नकारात्मक हुनु जरुरी छैन। राम्रो कुरालाई राम्रो भन्ने, नराम्रो कुरालाई अथवा कमी कमजोरलाई सच्याएर जाउँ भनेर भन्ने हो कि। यो दृष्टिकोणबाट गयो भने चाहिँ नि धेरै सहज हुन्छ भन्ने लाग्छ कि।